देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बन्यो। डाक्टर स्वर्णिम वाग्लेको भनाई। वनलाई आय आर्जनसँग जोड्नुपर्छ, मन्त्री शाहीको भनाई। विश्वविद्यालयका पदाधिकारीको शपथ सम्पन्न। पर्सि बालेन जापान जाने सुनिताले अनुगमन बढाउने बैठकको बिजोग। रवि लामिछानेलाई फसाउन नसक्ने, रवि लामिछाने छिट्टै छुट्ने स्वर्णिम वाग्लेको दावी। देशको अवस्थाबारे सोही ढङ्गबाट विश्लेषण गर्ने बेला यो हो। सभामुख घिमिरे नेपालका लागि 46% वन क्षेत्र पर्याप्त छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। बाघको संख्या बढाउँदै जाने हो भने मान्छेको भागाभाग हुन्छ। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो बन्यो, आफै ढल्छ, प्रचण्डको भनाई। समाज रूपान्तरणका लागि बौद्ध धर्म दर्शन पालना गर्नुपर्छ, मन्त्री गुरुङ। देशको अवस्थाबारे सही ढङ्गले विश्लेषण गर्ने बेला यो हो। सभामुख घिमिरे। शिक्षक आन्दोलनको असर सामुदायिक विद्यालयमा 50%ले घटे विद्यार्थी। लोकतन्त्रले चुनौतीहरूको सामना गरिरहेको छ, संचार जगतले भूमिका खेल्नुपर्छ, परराष्ट्र मन्त्री आजुराणा देउवाको भनाई। पूर्व राजा लक्षित प्रधानमन्त्री केपी ओलीको बोली, कंगाल बनाउनेहरूले लाज पचाएर आउँछौँ भन्दैछन्। यसपालि बजेट पर्याप्त विनियोजन हुन्छ, सबै नागरिक सुरक्षित पानीको लागि हकदार छन्। जलवायु सङ्कट नियन्त्रणको प्रयासमा सञ्चार क्षेत्र सक्रिय हुनुपर्छ, उपराष्ट्रपति यादवको जिक्र। अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउनु आजको आवश्यकता हो, मन्त्री गुरुङको भनाई। कर्णालीमा छोरी सम्मेलन सुरु। लुम्बिनी प्रदेशसभाको बैठक आउँदो वैशाख 31 गतिको लागि आह्वान। प्रकाशमान सिंहको दावी, सरकार उपत्यकाका नदीनाला स्वच्छ बनाउन क्रियाशील छ। फोटोको बाघ हेरेर यसले केही गर्दैन भनेर हुन्छ, प्रधानमन्त्री केपी ओली। राजाहरूले देश कंगाल बनाएको प्रधानमन्त्री ओलीको आरोप। नेपाललाई 46% जंगल भए पुग्छ, प्रधानमन्त्री केपी शर्मा ओली। मन्त्री चौरासियाको आरोप, प्रचण्डका कारणले राजावादीलाई फाइदा भयो। कुनारो र सामन्ती शैलीलाई छोडेर यथार्थमा समाजवादी प्रजातन्त्रवादी सोच ल्याउन जरुरी छ। पूर्व सभामुख देशभरिको खानेपानी आयोजनालाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन हुन्छ, मन्त्री यादवको भनाई। सरकारी फडानी हुने क्रमलाई कडाइका साथ रोकिनेछ, प्रधानमन्त्री केपी शर्मा ओली। दलहरूले कार्यकर्ता झोले मात्रै बनुन् भन्ने सोच राख्दछन्, पूर्व सभामुख राणाभाट। कृषि क्षेत्रमा 10% बजेट विनियोजन गर्न एमालेको माग। र भारतले गरेको आतंकवादी हमलामा आतंककारीहरूको मृत्यु भएको खुलासा। भारतले भन्यो पाकिस्तानले लडाकु विमान, ड्रोन, मिसाइल हमला गरिरहेको छ, हामी तनाव लिन चाहँदैनौँ। भारत विरुद्ध 400 किलोमिटरसम्म हान्न सक्ने फतेह मिसाइल तैनात गर्यो पाकिस्तानले। भारतीय सेनाले भन्यो पाकिस्तानले मिसाइल आक्रमण उस्काहटमा गरेको छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक रहेको टिप्पणी गरेका छन्। रासपा देवचुली 15 को वडा अधिवेशनमा आज आयोजित कार्यक्रममा बोल्दै डाक्टर वाग्लेले समृद्ध नेपाल निर्माणको लागि पर्याप्त नीति तथा स्रोत साधन भए पनि त्यसको कार्यान्वयनमा बिचौलियाहरूको कब्जा र राजनीतिक इच्छा शक्तिको अभावले देश पछाडि परेको बताएका छन्। हामीसँग नीति छ, स्रोत साधन छन्, तर तिनको कार्यान्वयनमा बिचौलियाको कब्जा छ। उनले भने राजनीतिक इच्छा शक्तिको अभाव र प्रणालीगत कमजोरीले भ्रष्टाचार मौल्याएको छ। समाजशास्त्र, सार्वजनिक प्रशासन र अन्तर्राष्ट्रिय विकास नीतिको सन्दर्भमा उनले सुशासन र पारदर्शितामा जोड दिनुपर्ने बताएका छन्। अब आर्थिक क्रान्तिको आवश्यकता रहेको उल्लेख गर्दै डाक्टर वाग्लेले कुशासनको कारणले मुलुक बिग्रिरहेको आरोप लगाए। राम्रो शासनको अभावका कारणले देशको हितमा काम हुन सकेको छैन। उनले भने वर्तमान सरकारले आफ्ना कमी कमजोरी लुकाउन संवैधानिक निकायहरूमा आफ्नै मान्छे नियुक्ति गरेर कब्जा गर्ने प्रयास गरेको समेत आरोप लगाएका छन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारी जस्ता क्षेत्रमा व्यापक सुधार आवश्यकता रहेको भन्दै उनले सरकारी सेवा प्रणालीलाई जनमुखी बनाउनमा जोड दिएका छन्। लुकाइने विषयमा पनि राजसभा खुलेर बोल्न तयार छ भन्दै संसदमा उठाइएका मुद्दा जनताले महसुस गर्न थालेको दावी गरेका छन्। राजनीतिक असफलताको मूल्य नागरिकले चुकाइरहेको उल्लेख गर्दै उनले जिम्मेवारी नेतृत्व र योजनाको कार्यान्वयनमा प्रतिबद्धता आवश्यकता रहेको समेत बताए। उनले अघिल्लो पुस्ताको जस्तो राजनीतिक होइन, नयाँ पुस्ताको भरोसायोग्य नेतृत्व दिन चाहन्छौँ। डाक्टर वाग्लेले स्पष्ट पारे। राजसभा सभापति रवि लामिछानेलाई फसाएर पार्टीलाई सिद्ध्याउने प्रयास सफल नहुने उल्लेख गर्दै उनले लामिछाने छिट्टै मुक्त हुने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा राजसभाका केन्द्रीय सदस्य, प्रदेश र जिल्ला तहका नेताहरूको उपस्थिति रहेको थियो। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जापान जान लागेका छन्। उनी महिनौदेखि अवरुद्ध महानगर कार्यपालिकाको बैठक थाल्दै नथाली विदेश जान लागेका हुन्। बालेन गएपछि यता उपमेयर सुनिता डङ्गोलले महानगरभित्र सम्पन्न विकास निर्माणको अनुगमनमा व्यस्त कार्यक्रम तालिका बनाएको जिक्र गरिएको छ। किन बैठक बस्न सकेको छैन यसको बारेमा भने छलफल नै नभएको जनाइएको छ।
यस्तै वैशाख 27मा सभामुख देवराज घिमिरेले देशको वर्तमान अवस्थाबारे राजनीतिक कर्मीले सही ढंगबाट विश्लेषण गर्न उपयुक्त बेला भएको बताउनु भएको छ। पूर्व सांसद मञ्च नेपालद्वारा आज यहाँ आयोजित नेपालको वर्तमान अवस्था, चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले वर्तमान शासन प्रणाली विरुद्ध कुप्रचारले प्रश्रय पाएकाले सकारात्मक ढंगबाट सोच्न र विश्लेषण गर्ने प्रवृत्तिको विकासमा जोड दिनुभएको छ। सकारात्मक विश्लेषणबाट देशको अवस्था पत्ता लगाउन र कसरी अगाडि बढ्ने भन्ने बारे निर्णय गरी निर्णय कार्यान्वयन गर्ने विभिन्न व्यक्ति, क्षेत्र र अङ्गलाई सहयोग पुर्याउन राजनीतिक कर्मीलाई उहाँले आह्वान समेत गर्नुभयो। व्यवस्था परिवर्तन भयो अवस्थामा भएन भन्ने भाष्यमा टेकेर आज फेरि इतिहास फर्काउन चाहने व्यक्ति र विचारहरूको टाउको उठाइरहेका छन्। सभामुख घिमिरेले भन्नुभयो, अहिलेको सन्दर्भमा देशको वर्तमान अवस्था के हो भन्ने राजनीतिक कर्मीले सही ढंगबाट विश्लेषण गर्न उपयुक्त हुने बेला भएको छ। वर्तमान राजनीतिक व्यवस्था नै देशको लागि उपयुक्त हुने जिकिर गर्दै उहाँले विकासको गतिलाई तीव्रता दिन आवश्यकता भइसकेको धारणा व्यक्त गर्नुभएको छ। नेता प्रणाली अन्तर्गत नै परिवर्तन हुन्छ, तर नीति र प्रणाली परिवर्तन गर्न जरुरी छैन, हुँदैन। यो नै सम्पूर्ण वैज्ञानिक र सही प्रणाली अपनाएका छौँ, सभामुख घिमिरेले भन्नुभयो। प्रणालीभित्र पनि सरकारको अस्थिरता, नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने समयको अभाव र नेताहरूको परीक्षणको अभाव देखिएको छ। सोही कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जनताको चाहना अनुरूप विकास र समृद्धिका लागि राजनीतिक दलहरूबीच राष्ट्रिय सहमतिको आवश्यकता रहेको औल्याउनु भएको छ। राजनीतिक अवस्था परिवर्तनका लागि जनताले गरेको सङ्घर्षलाई स्मरण गर्दै उनले यस व्यवस्थाको संरक्षण गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। त्यसका लागि राष्ट्रिय चुनौतीको सामना गर्न सरकार र प्रतिपक्षबीच न्यूनतम बुझाइको जरुरी रहेको उहाँको भनाइरहेको छ। अहिलेको व्यवस्थामाथि आएका चुनौतीलाई हामी सबै मिलेर सामना गर्नुपर्छ, मन्त्री चौरासियाले भन्नुभयो। लोकतन्त्र विरुद्धमा उठ्ने आवाजले सबैले आफ्नो तहबाट जवाब दिनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नै कुकर्मले बोझले ढल्ने दावी गरेका छन्, तर आफूहरू अहिले सरकार ढाल्ने हतारमा नरहेको उनको भनाइ थियो। पार्टीको पाँचथर जिल्ला कमिटिले फिदिम बजारमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। यो सरकार आफै कुकर्मले बोल्नेछ, बोझले ढल्नेछ, ढल्छ। हामी सरकार ढाल्ने हतारोमा छैनौँ, अहिले जनतासँगै छौँ, प्रचण्डको भनाइरहेको छ। अबको निर्वाचनमा आफ्नो पार्टी कसैको बैशाखी टेकेर सहभागी नहुने उनले दोहोऱ्याए। अब यी बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा गइने छैन, हामी आफ्नै ताकतमा फेरि 2064मा जस्तै चुनावमा जानेछौँ, प्रचण्डले भने। उनले पार्टी र आफ्ना विरुद्ध विभिन्न भ्रम छर्ने प्रयास भइरहेको भन्दै त्यस्ता भ्रममा नपर्न नेता कार्यकर्तालाई अनुरोध गरेका छन्। कतिपय बेला विभिन्न भ्रम छर्न खोजिएछ, त्यो भ्रममा नपर्नुहोला, प्रचण्डले कार्यकर्तालाई भनेका छन्। उनले अहिलेको दुई तिहाई सरकार भिजेको बिरालोको हालतमा रहेको टिप्पणी समेत गरेका छन्। दुई तिहाईको सरकार भिजेको बिरालोको हालतमा हामीले देखिरहेका छौँ। राम्रो काम एउटा पनि गर्न सकेको छैन, नराम्रो काम मात्रै भइराखेको छ, प्रचण्डले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बाघको संख्या बढाउन नहुने बताएका छन्। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै उनले नेपालमा अहिले बाघको संख्या पर्याप्त रहेको र अब बढाउन नहुने भन्दा बुझ्दै नबुझी आफूलाई गाली गर्ने गरेको बताएका छन्। अब पनि बाघको संख्या बढाए उसलाई जमिन नपुग्ने उल्लेख गरे। उनले बाघ तस्बिरमा देख्दा धेरै राम्रो भए पनि उसलाई जीवनयापन गर्नका लागि आफ्नो क्षेत्र चाहिने बताए। तस्बिरमा बाघ हेरेर कुरा नगर्नु पनि उनले आग्रह गरे। बाघ क्षेत्रपति जात भएकाले बाघले आफ्नो सिमाना लगाउने र सिमाना नपुग्ने बाघहरू बीच लडाईँ हुने गरेको उल्लेख गरेका छन्। उनले बाघलाई खाना नपुगेपछि खानाको खोजीमा बाहिर निस्किने र त्यो बेलामा मान्छे खानु हुँदैन भनेर ज्ञान बोकेर नहिँडेको भन्दै कटाक्ष गरे। उनले बाघले कानुनको किताब पढेको हुँदैन भन्दै बाघलाई मार्ने मान्छे मार्नु हुँदैन, 20 वर्ष कैद परिन्छ भन्ने ज्ञान नहुने बताए। उनले भने, अस्ति नै मैले एउटा कार्यक्रममा भने अरू बाघको संख्या विस्तार हामीलाई पुग्यो, बाघको संख्या बढाउँदै जाने हो भनेदेखि मान्छे भागे हुन्छ, अब बाघको संख्या बढाउनतिर सकिँदैन उनले बताएका छन्। सूचना सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले समाज रूपान्तरण गौतम बुद्धका दर्शनको भरपूर उपयोग गर्न आवश्यकता भएको बताएका छन्। सगरमाथा टेलिभिजन सेतुबन्ध अध्ययन प्रतिष्ठानको संयुक्त आयोजनामा सिद्धार्थ गौतमको मार्गदर्शन र सान्दर्भिकता विषयमा आज आयोजित कार्यक्रममा मन्त्री गुरुङले गौतम बुद्धले सिकाएको अहिंसा शान्तिको माध्यमबाट नेपाललाई विश्व मञ्चमा चिनाउनु पर्ने बताएका छन्। कन्फ्युसियनले प्रतिपादन गरेको सिद्धान्तबाट चिनिया समाज उत्पन्न भएको भारतमा पनि आयुर्वेद दर्शनको परिपालनले समुन्नति एवं सत्मार्गमा अग्रसर हुन धेरैलाई प्रेरित गरेको बताउँदै मन्त्री गुरुङले बुद्धले देखाएको मार्गमा हिँड्न र दिएको शिक्षा अनुसरण गर्नुपर्नेमा जोड दिएका छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण हिमाल नै हिमाल भएको हाम्रो देशलाई पर्यटनहरूका साथ उत्तम ढंगले अतिथिको सत्कार गरेर समुद्र नेपाल निर्माणको सपना साकार तुल्याउन सकिने विचार व्यक्त गरेका छन्।
पछिल्लो समय भएको शिक्षक आन्दोलनको असर सामुदायिक विद्यालयमा देखिन थालेका छन्। नयाँ शैक्षिक सत्र 2082 का लागि भर्ना अभियान जारी रहँदा जनकपुरका विद्यालयमा विद्यार्थी संख्या घटेको पाइएको छ। धनुषा स्थित जनकपुरको ज्ञानकोप विद्यालयमा प्रधानाध्यापक सञ्जय झाका अनुसार यस वर्ष भर्ना प्रक्रिया सुस्त देखिएको छ। उनको अनुसार अहिले कक्षा 4 देखि 9 सम्मका विद्यार्थीको भर्नाका लागि 1100 जनाको आवेदन आएकाले प्रवेश परीक्षामा जम्मा 900 जना मात्रै सहभागी हुन आएको छ। उनले थपे यो संख्या पहिलेको वर्षहरूमा भन्दा करिब 50% कम हो। गत वर्षहरूमा विद्यार्थीको चाप धेरै हुने भएकाले 2 देखि 3 चरणमा प्रवेश परीक्षा सञ्चालन गर्नुपर्थ्यो, तर यस वर्ष अधिकांश परीक्षा कोठाहरू खाली रहेको प्रधानाध्यापक झाले बताए। यद्यपि उनले विद्यार्थी संख्यामा आएको कमीले विद्यालयको शैक्षिक गुणस्तरमा भने असर नपर्ने बताए। शिक्षक आन्दोलनको कारणले 18 दिनको अन्तर आए तापनि वर्ष विदा, हिउँदे विदा, सार्वजनिक विदाहरूमा समायोजन गरेर विद्यार्थीहरूलाई पढाउनु पर्ने क्रेडिट आएर पुर्याउने उनले बताएका छन्। गत चैत्र 20 गतेदेखि देशभरिका शिक्षकहरूले विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। सो आन्दोलनका कारणले नयाँ शैक्षिक वर्ष भर्ना अभियान एसीको नतिजा र कक्षा 12 को परीक्षा पनि प्रभावित बनेको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर देशलाई कंगाल बनाउने भन्दै टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। अचम्म त के छ भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भनेर लाजै मान्दैनन्। प्रधानमन्त्री ओलीले भने यो देश कंगाल बनाउने त यिनीहरू त हुन्। अहिले 30 वर्षमा देशले विकास गरेको पनि प्रधानमन्त्री ओलीले दावी गरे। उनले भने अहिले कत्रो विकास, यो 30 वर्षमा यति विकास छ, तथ्याङ्क आँकडाले बताउँछ, मान्छे नहुँदा जंगलमा मुलुक थियो होला भन्दै प्रधानमन्त्री ओलीले अगाडि भने त्यसपछि के भयो, हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ, देशलाई बस्न लायकको बनाउनु पर्छ। वातावरणीय हिसाबले हिमाल पहाड र तराई यस्तो स्वच्छ पवित्र देश रहेको पनि उनले बताएका छन्। यो त देवभूमि हो, तपोभूमि हो, यस्तो ठाउँमा अक्सिजन नै अक्सिजन भएको ठाउँमा प्रधानमन्त्री ओलीले भने यस्तो अक्सिजन भएका देशमा फोक्सोको व्यापारी कहाँबाट आयो भन्दै पूर्व राजामाथि टिप्पणी गरेका छन्। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर राजुनाथ देउवाले स्वतन्त्र प्रेस र सुसूचित नागरिक नै प्रजातन्त्रको पहरेदार रहेको बताएका छन्। नेपाल प्रेस युनियनद्वारा शनिबार ललितपुरमा आयोजित लेङथाङ इन्टरनेसनल मिडिया समिटलाई सम्बोधन गर्दै मन्त्री देउवाले यस्तो बताएकी हुन्। स्वतन्त्र प्रेसले नै प्रजातन्त्रको शासन व्यवस्थाको पहरेदारी गर्न सक्दछ, मन्त्री देउवाले भनिन्। त्यसले प्रेस स्वतन्त्रता बिनाको प्रजातन्त्र कल्पना गर्न सकिँदैन। उनले नागरिकको वाक तथा अभिव्यक्ति एवं प्रेस स्वतन्त्रता अहिलेको युगमा झन अति आवश्यक र महत्त्वपूर्ण रहेको बताउँदै यही बाटोमा भएर मात्र लोकतान्त्रिक समुन्नत र समावेशी समाज निर्माण गर्न सकिने दावी गरेका छन्। वर्तमान सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध रहेको उनले बताउँदै सरकार सदैव प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ। नेपालको वर्तमान संविधानले मौलिक हक अन्तर्गत मात्र नभएर प्रस्तावनामा नै प्रेस स्वतन्त्रताको व्यवस्था गरेको छ। यसबाट हामी नेपालको प्रतिबद्धता स्पष्ट रूपमा झल्किन्छ, मन्त्री देउवाले भने। लोकतन्त्रले अहिले विविध खाले चुनौतीहरूको सामना गरिरहेको र जसका कारणले मुलुकमा लोकतान्त्रिक संस्थाहरूप्रतिको विश्वास घट्दो देखिएको बताउँदै उनले यो अवस्थामा लोकतन्त्र एवं नागरिक स्वतन्त्रताप्रति जनताले आशा जगाउने काम गरेको प्रेस महत्त्वपूर्ण रहेको बताएका छन्। फरक मतप्रति सम्मान गर्ने आधारभूत मूल्य मान्यतामा पहिलाभन्दा पनि तीव्र रूपमा कमी आइरहेको वर्तमान अवस्था पत्रकारिताको महत्त्वपूर्ण भूमिका हुने र पत्रकारिताले नै सत्यको संरक्षण गरी फरक आवाजहरूको लागि मञ्च प्रदान गर्ने बताएका छन्।